छात्रवृत्तिको नाममा काठमाडौं महानगरपालिका 1 रुपियाँ पनि खर्च गरेको छैन कि, हामीले 1 रुपियाँ पनि दिएको छैन नि त, उसले लगानी गरेको त होइन नि त। छात्रवृत्ति हामीले दिएको भयो के भने हामीले गरेको सकारात्मक कुरालाई हामीले ब्रान्डिङ गर्न नसक्दा, हामीले तपाईँको पब्लिकमा बुझाउन नसक्दा, डेटा सार्वजनिक नगर्दा, प्रक्रिया हामीले बुझाउन नसक्दा महानगरको मेयरको नाम आइरहेछ, बालन छात्रवृत्ति बनाएको छ।
आज कसले क्रेडिट लियो?
हेर्नुहोस्,
शिक्षा व्यवसाय होइनन्, यिनीहरू व्यापारी हुन्, माफिया हुन् भन्ने खालको एकदमै तपाईँहरूलाई ठुलो गम्भीर आरोप लागेको छ।
व्यापार गर्न चाहन्छन् हो। यो हामीमाथिको आरोप हामीमाथि मात्रै होइन, तपाईँले यहाँ चाउचाउ बेच्ने, बिस्कुट बेच्ने सबैलाई आरोप छ। पुँजी निर्माण गर्ने पक्षलाई आरोप छ। देशमा जसले लगानी गर्यो, पुँजी निर्माण गर्यो, त्यो पक्ष खराब भयो। जो खल्तीमा हात हालेर हिँडिरहेछ, गफ गरिरहेछ, राजनीति गरिरहेछ, ठुला कुरा गरिरहेछ, सामाजिक सञ्जालमा खपत गरिरहेछ, आफूलाई चाहिँ पब्लिक कन्जम्सनको विषय बनाएको छ, ऊ ठिकठाक मान्छे भयो क्या। यो रङ कुरा हो होइन?
आजका दिनमा नि चन्दा माग्छन् दलहरूले?
किन नमाग्नु, किन नमाग्नु?
ए, नेपाल राजनीतिक दलका लिडरहरूले आज पनि माग्नुहुन्छ।
जे होस्, अब माग्नेहरूको कमी छैन, म यसले त्यसले भन्दिनँ होइन। यो सबै प्रेसरका बिचमा फेरि बाहिर के आउँछ त भन्दाखेरि यी नाफा कमाएका व्यापारी उस्तै परे चाहिँ अघि यहाँले भने जस्तो माफिया पनि भन्दिने। माफिया भन्ने क्रम त अहिले पछिल्लो 5-6 वर्षमा घटिया छ, किनभने हामीले ठुलो डिफेन्स यसमा हामी गरेका छौँ होइन। मन्त्री सांसद पनि त्यहाँ पुग्नु भएको छ, उहाँका नानी बाबु पनि पढेकै छन्। अनि त्यो पढेको कुरालाई भाष्य बनाउनु भएन नि त। मैले बढी शुल्क तिरेँ भनेर चाहिँ सबैले बढी तिरेँ भन्नु भएन। आम जनताका छोराछोरीलाई प्राइभेटमा पढ्ने अवसरबाट पनि वञ्चित गर्नुहुन्न। मेरो भोइस, मेरो प्राइभेट सेक्टरको भोइस कतिवटा माननीयले बोल्नुभयो त? नेपालमा 6 खर्ब रुपियाँ निजी क्षेत्रबाट राज्यलाई लगानी गरेर 25 लाख पढाइदिने सेक्टरको बारेमा कतिजना माननीयले बोल्नुभयो त? यो त ठुलो प्रश्न हो। उहाँले किन बोल्नु भएन? मेरो प्रश्न, मलाई त छुट छ नि, म एउटा चुनौतीका साथ भन्न चाहन्छु, एकजना माननीयले तपाईँ त्यहाँ माननीयको राजीनामा दिएर आएर एउटा स्कुल चलाएर हेर्नुहोस् त। राज्यले चाहिँ नि दिएको भन्दा धेरै हामी दिन सक्दैनौँ। हामी विद्यार्थीलाई भर्ना फ्री गर्छौँ, वार्षिक शुल्क जसले विद्यार्थीका सबै विषयहरू समेट्छ, विद्यालयलाई तिरोबरो गर्नुपर्ने, त्यो फ्री गर्छौँ। र मासिक पढाइ शुल्क जो विद्यार्थीका लागि चाहिँ प्रत्येक महिना तिर्नुपर्ने आउटस्ट्यान्डिङ हुने कुरा जो एउटा विद्यार्थीलाई सहज नहुन सक्छ, उसलाई हामी खर्च गर्छौँ। गैर नाफामूलक भन्ने शब्द नै राख्न पाइँदैन, त्यो कम्पनीको भावना विपरीत हो। इन्टरनेसनल लले पनि त्यो भन्दैन। अहिले नै के ढङ्गले बनाइयो भने जे जे कस्ने हो यहीँ कसौँ, किनभने यति बेला हाम्रो बोली बिक्छ, हामी बोली बिक्ने ठाउँमा छौँ भन्ने ढङ्गले लिनुभयो क्या माननीयज्यूहरूले। एकदम निश्चित भएन भने त हामीले घोषणा गरिसकेका छौँ त, हामी राज्यलाई साँचो चाबी बुझाउँछौँ। त्यो भनेको मतलब के हो? विद्यालय बन्द भयो नि त।
दशौँ हजार विद्यार्थीको भविष्य नि के हुन्छ?
25 लाख विद्यार्थी होइन। जतिखेर गाली गरेर तपाईँको कुट्याकुटै गरेपछि त एकचोटि तपाईँले ढोका थुनेर कोठा थुनेर तपाईँले चाहिँ नि बिरालोलाई कुट्न थाल्नु भने एकचोटि त त्यसले भाग्ने कोसिस गर्छ, निस्कने कोसिस गर्छ, भएन भने त आक्रमण गर्छ नि त, गर्छ नि।
नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। शिलापत्र संवादमा हामी जल्दोबल्दो इस्युको बारेमा छलफल गर्ने प्रयत्न गर्छौँ। पछिल्लो समय अहिले विद्यालय शिक्षा विधेयक 2080 संसदमा छ र यो कानुन बन्ने प्रक्रियामा छ। तर योसँग रहेका स्टेक होल्डर, निजी विद्यालय सम्बद्ध पक्ष र त्यसैगरी शिक्षक सम्बद्ध पक्षहरू आन्दोलनमा छन्। त्यो कानुन बन्ने प्रक्रियामा रहेको विधेयकमा आफ्ना मागहरू सम्बोधन गर्नुपर्छ भन्ने लगायतका विषयहरूले अहिले सडक आन्दोलन जारी छ र निजी विद्यालयका तर्फबाट प्याप्सन लगायतका अन्य विभिन्न सङ्घ संस्थाहरूले संयुक्त रूपमा आन्दोलन भदौ 7 गतेदेखि चर्काइरहेका छन्। यतिसम्म कि विद्यालयसम्म बन्द गर्न हामी पछि पर्दैनौँ भन्ने लगायतका आन्दोलनका कार्यक्रम घोषणा भइसके पश्चात यसले के सन्देश दिइरहेको छ भन्ने विषयमा हामी आज निजी विद्यालयका एकजना सञ्चालक तथा प्याप्सनका पूर्व अध्यक्ष र हालका प्रमुख सल्लाहकार डीके ढुङ्गानालाई शिलापत्र स्टुडियोमा निम्त्याएका छौँ। डीके सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँले त आन्दोलनको कार्यक्रमहरू यसरी सुरुवात गरिदिनु भयो कि विद्यालय बन्द शुद्ध गर्न पछि पर्दैनौँ भन्ने खालका आन्दोलनका कार्यक्रमहरू घोषणा गरिदिनु भयो।
हो,
त्यो भन्न सुहाउँछ यहाँहरूले?
सुहाउने विषय होइन। खास गरी हामी बन्दको पक्षमा कहिले पनि रहेनौँ। हिजो द्वन्द्वको बेलामा होस् या जस्तो सुकै विषम परिस्थिति आउँदा पनि निजी विद्यालयले जहिले पनि के भने बन्द हडताल गर्नु हुँदैन, विद्यालय र बालबालिका चाहिँ शान्ति क्षेत्र हो भनेर हामी आफैले त्यसको अभियान पनि चलायौँ र त्यो वास्तवमा चाहिँ अहिले त्यो डिक्लेरेसन पनि भयो, नेपालले डिक्लेरेसन पनि गर्यो।
तर बाध्यता कहाँनिर भयो भने हामी एउटा यस्तो अप्ठ्यारो अवस्थामा छौँ कि भोलिको हाम्रो भविष्य के हुन्छ भन्ने कुराको अन्यलता र त्यो अन्यलताका बिचमा हामीले चाहिँ अब निकास नदेखेपछि परिस्थिति बन्दतिर पनि उन्मुख भइरहेको छ।
राज्यले नियमन गर्ने सवालमा संविधान ऐन कानुनभित्र एउटा परिधिमा बाँध्नका लागि कानुन बनाउने चरणमा छ र यही 72को संविधान अन्तर्गत सम्पूर्ण सेक्टरका कानुनहरू निर्माण गर्ने चरणमा छ।
हजुर हजुर
ती विभिन्न विषयहरू अहिले संसदमा थातिरहेका छन्, कतिपय कानुन बन्ने प्रक्रियामा पनि छन्।
हो
अनि आफूले भनेअनुसारको कानुन बनाउनु पर्यो भनेर यो खालका आन्दोलन, हडताल, जुलुस, धरना लगायतका कार्यक्रमहरू यहाँहरूले किन गरिरहनु भएको छ?
हजुर। होइन, नेपालको संविधान 2072 ले हामी सबैलाई त्यो अधिकार दिएको छ र त्यो बाट सुरक्षित पनि गरेको छ। हामी संरक्षित छौँ। हामीले आफ्नो आवाजलाई, आफ्नो अधिकारलाई, आफ्नो सेक्टरको बचाउका लागि अभियान गर्न सकिन्छ, हडताल गर्न सकिन्छ, घेराबन्दी गर्न सकिन्छ, सबै गर्न सकिन्छ। त्यो हामी संविधान प्रदत्त अधिकारलाई नै उपयोग गरिरहेछौँ।
त्यो अधिकार आफ्नो उपयोग गर्दै गर्दाखेरि ती कलिला विद्यार्थीहरूको पढ्न पाउने अधिकारलाई वञ्चित गर्दा चाहिँ आफ्नो अधिकार उपयोग गर्न मिल्छ?
अभियसली हामी यसमा सचेत छौँ। हामीले विद्यार्थीहरूको पठन पाठनलाई कम क्षति होस् र त्यसलाई बढी हामीले चाहिँ अवरुद्ध नगरौँ भन्ने पक्षबाट संवेदनशील भएर काम गरिराखेका छौँ। अहिले पनि हाम्रो आन्दोलनको कार्यक्रममा यहाँले हेर्नुभयो भने शान्तिपूर्ण चाहिँ नि जुलुसहरू भइराखेका छ, शान्तिपूर्ण र्याली भइराखेका छ, बसका सवारी साधनका र्याली भइरहेका छन्। त्यो र्यालीमा पनि हामीले पब्लिकलाई बढीभन्दा बढी चाहिने सुविधा होस्, क्षति नहोस्, डिस्टर्ब नहोस् भन्ने हिसाबले एक लाइन लगाएर गरिराखेका छौँ। हामी त्यसमा अत्यन्तै सचेत छौँ।
अहिले संसदमा रहेको विधेयकको विषयमा यहाँहरूले उठाउनु भएका मागहरू के के छन्?
हजुर हजुर
हिजो उठाएका मागहरूमध्ये के के सम्बोधन भयो र अब सम्बोधनै गर्नुपर्छ भन्ने खालका मागहरू के हुन्, एक्ज्याक्टली जनतालाई बुझाइदिनुहोस् न।
हजुर हजुर। खास गरी कुरा के हो भने निजी विद्यालयको यसको सुरुवात कसरी भयो भन्ने बिन्दुबाट हामीले हेर्नुपर्छ। 2028 सालको नयाँ शिक्षा ऐन लागू हुँदै गर्दा निजी विद्यालय राष्ट्रियकरणमा परेकै हो। कतिपय चाहिने विद्यालय राष्ट्रियकरणमा परे र त्यो करिब करिब चाहिँ एक ढङ्गले भन्यो भने 2028 सालमा निजी विद्यालयहरू चाहिँ नियोजित भएकै हुन्। बिस्तारै राज्यले फिल गर्यो, मैले एक्लै यो काम गर्न सक्ने रहेछु, तर यसलाई चाहिँ हामीले केही न केही एउटा नियमन, अनुगमन अथवा एउटा नीतिको परिधिभित्र राखेर निजी विद्यालयलाई पनि सहकार्य गरौँ भन्ने ढङ्गले सोच बनाएर 2038 सालबाट, खास गरी 37-38 सालबाट बिस्तारै बिस्तारै विद्यालयहरूलाई सानो ढङ्गले चाहिँ खोल्न दिने सुरुवात भयो। बहुदलीय व्यवस्थाको स्थापनापछि खुल्ला बजार अर्थनीतिमा नेपाल गयो, प्राइभेट सेक्टरलाई आह्वान गर्यो। जसरी अन्य प्राइभेट सेक्टरहरू नेपालमा ग्रो गरे त्यसै गरी प्राइभेट सेक्टर पनि ग्रो गर्यो। क्रमशः चल्दै जाँदा 2058 सालमा तात्कालीन सरकारले के भन्यो भने ए निजी विद्यालयहरूलाई अब हामीले यो एउटा चाहिँ अनुमति पत्रको भरमा मात्रै होइन, एउटा कुनै न कुनै प्रकारको चाहिँ गभर्मेन्टको नेटवर्कमा ल्याउनुपर्छ भनेर उसले हामीलाई अप्सन दियो। तिमी कम्पनीमा जान्छौ, गुठीमा जान्छौ, सहकारीमा जान्छौ। त्यो भनेपछि त्यो अप्सनहरूको बेस्ट अप्सन चाहिँ कम्पनी देखियो र हामी कम्पनीमा गयौँ। कम्पनीमा गएपछि हामी सहज थिएन कम्पनीमा जान। कम्पनीमा गएपछि हामी ट्याक्ससँग जोडियौँ, गभर्मेन्टको डाइरेक्ट निगरानीमा आयौँ, गभर्मेन्टको अडिटभित्र हामी पऱ्यौँ, होइन, हाम्रा सिएसआरका चाहिने तपाईँको चाहिँ दायित्वभित्र हामी पऱ्यौँ, हाम्रा सामाजिक उत्तरदायित्व पुरा गर्ने ठाउँमा हामी पऱ्यौँ। त्यो क्रम चल्दै जाँदाखेरि अब विभिन्न आरोह अवरोह भए, ऐनहरू संशोधन हुँदै गए, नियमावली बने, निर्देशिका बने, कार्यविधिहरू बने, बन्दै गर्दै जाँदाखेरि 2072 को संविधान पनि जारी भयो। 2072 को संविधान जारी हुने क्रममा तात्कालीन नेतृत्व, मेरो नेतृत्व जसले त्यतिखेर प्याप्सनलाई लिड गर्नुहुन्थ्यो, हुन त म पनि त्यहाँ थिएँ, कुनै न कुनै पदमा थिएँ, तर चाहिँ मूल नेतृत्व जसले अध्यक्षको, चेयरको, चिफ एडभाइजरको भूमिका निर्वाह गरिरहनु भएको थियो, त्यो अलिकति माइल्ड भयो नेतृत्व। अलिकति माइल्ड भइदिनाले हाम्रा विषयहरू इन्डोर्स हुन पाएनन्। सानो झिनो मसिनो ढङ्गले धारा 51मा तपाईँको चाहिँ निजी विद्यालयको बारेमा सानो व्याख्या छ, त्योभन्दा बढी चाहिँ विषय आएन। अब त्यसलाई पनि हामीले सम्मानै गरेका छौँ, किनभने कम्तीमा संविधानमा निजी विद्यालयको भूमिका र यसको व्यवस्थापनको बारेमा राज्यले परिकल्पना गर्यो, संविधानले परिकल्पना गर्यो भनेर। र त्यो 2072 को संविधान जारी हुँदै गर्दाखेरि संविधानले के भन्यो भने राज्यले दिने शिक्षा निःशुल्क र अनिवार्य, अनिवार्य र निःशुल्क हुनेछ भन्यो।
आधारभूत शिक्षा अनिवार्य हुनेछ, माध्यमिक तहसम्मको शिक्षा चाहिँ निःशुल्क हुनेछ भन्यो। त अनिवार्य र निःशुल्क हुनेछ भनेपछि त्यसलाई तिमीले कानुन बनाएर कार्यान्वयन गर है भन्यो। 2075 सालमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भयो। हामी त्यहाँ चुक्यौँ, हाम्रो नेतृत्व चुक्यो, लड्नुपर्ने थियो त्यहाँ। त्यो लडाइँ हामीले त्यहाँ नलडेको कारणले अहिले हामी त्यो लडाइँ लडिराखेका छौँ। र हामी अहिलेको यो कानुन बन्दै गर्दाखेरि 2028 शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने शिक्षा ऐन अहिले निर्माण हुँदै गर्दा, पारित हुँदै गर्दा हामी चुक्न चाहन्नौँ। किनभने यो सेक्टरको इन्भेस्टमेन्ट मात्रै होइन, जनशक्तिलाई दिएको अवसर मात्रै होइन, हामीले ग्लोबल्ली एजुकेसनमा कम्पिटिसन गर्ने गरी नेसनलाई जुन ढङ्गले उठाइरहेका छौँ त्यसमा कानुनी ढङ्गले हामी पछि पर्नु हुँदैन, कानुनी ढङ्गले यो सेक्टरलाई पछि पार्नु हुँदैन भनेर अहिले हामीले गरिराखेको आन्दोलन हो, आवाज उठाइरहेको हो। 2075 सालमा बनेको अनिवार्य तथा निःशुल्क चाहिँ शिक्षा कार्यान्वयन गर्ने ऐनले यसलाई चाहिँ के भन्यो भने तिमीले 10, 12 र 15% विद्यार्थीलाई निःशुल्क पढाउनुपर्छ भन्यो। त्यसको व्याख्या के हो भन्ने विषय भएन। व्याख्या के थियो भने स्टेटले जे दिएको छ त्यसको पेरिफेरीमा हो भन्ने हाम्रो बुझाइ हो र आम बुझाइ पनि त्यही हो र हुनु पनि पर्छ। अहिले राज्यले के गरेको छ त भन्दा आफ्ना विद्यार्थीहरूलाई राज्यले फन्डिङ गरेको, लगानी गरेको, सञ्चालन गरेको विद्यालयमा विद्यार्थीलाई करिकुलम पढाएको छ, एक सेट किताब दिएको छ र खाजा बापतको 20 रुपियाँ दिएको छ। अरू नपुगेको केही पैसाहरू त्यसैमा पनि काम चलाएको छ, कतिपय ठाउँमा पालिकाले थपेको छ, अलि समृद्ध पालिकाले थपेको छ भने बाहेक त केही पनि गरेको छैन।
कतिपयमा स्थानीय तहले थप्दै होला।
गर्न सकेको राज्यले यति हो, हामीले पनि गर्ने चाहिँ नि त्यसकै हाराहारीमा हो, त्योभन्दा वरपर होइन। हामीले के भन्यौँ भने राज्यले चाहिँ नि दिएको भन्दा धेरै हामी दिन सक्दैनौँ। हामी विद्यार्थीलाई भर्ना फ्री गर्छौँ, वार्षिक शुल्क जसले विद्यार्थीका सबै विषयहरू समेट्छ, विद्यालयलाई तिरोबरो गर्नुपर्ने त्यो फ्री गर्छौँ र मासिक पढाइ शुल्क जो विद्यार्थीका लागि चाहिँ प्रत्येक महिना तिर्नुपर्ने आउटस्ट्यान्डिङ हुने कुरा जो एउटा विद्यार्थीलाई सहज नहुन सक्छ उसलाई हामी खर्च गर्छौँ। यो तिनवटा कुरा दिन्छौँ र विद्यार्थी 10% विद्यार्थी हामी छात्रवृत्तिमा पढाउँछौँ। त्यो छात्रवृत्ति प्रदान गर्ने बरु कार्यविधि बनाऊँ, पब्लिक गर्ने, ओपन गर्ने, विद्यालयभित्र चाहिँ नि एउटा माग गर्ने, पालिकासँग मिलेर माग गर्ने, त्यो विषय हामी चाहिँ छलफल गर्न तयार छौँ। त्यस कारणले छात्रवृत्ति भनौँ, पूर्ण छात्रवृत्ति हुन सक्दैन। छात्रवृत्ति कहिले पनि पूर्ण र अपूर्ण हुँदै हुँदैन। संसारभरि छात्रवृत्ति हुन्छ, स्कलरसिप हुन्छ क्या। त्यो स्कलरसिपभित्र चाहिँ के के हो भन्ने कुरा डिफाइन हुने कुरा भयो भनेर हामीले चाहिँ नि कुरा उठायौँ। एउटा विषय यो भयो। त्यस कारणले हामी संविधानले भनेकै बाटोमा प्राइभेट स्कुलले पनि राज्यलाई कोअपरेट गरिराखेको छ, सपोर्ट गरिराखेको छ। एउटा विषय यो हो। अनि अर्को विषय चाहिँ हिजो 2058 सालमा हामीलाई कम्पनीमा लगिसकेपछि या गुठीमा लगिसकेपछि या सार्वजनिक गुठी बनाएपछि या सहकारी बनाएपछि त्यो अनुसारको विधि र पद्धतिमा सञ्चालन हुने वातावरण त निर्माण गर्नु पर्यो नि। राज्यको दायित्व के हो भने यो संविधानले दिएको अधिकार र चाहिँ सुनिश्चितता गरेको विषय के हो भने कम्पनी पनि एउटा व्यक्ति जस्तै त्यो चाहिँ व्यक्ति सरहको चाहिँ मान्यता प्राप्त गर्छ, त्यसलाई तिमीले त्यतिकै मार्न पाउँदैनौ भने त्यो त सम्पत्तिको हक अन्तर्गत उसलाई सुरक्षित गरेको छ। भनेपछि अहिलेको चाहिँ यो समितिबाट गएको प्रतिवेदनले के भन्छ भने क्रमशः गैर नाफामूलक भनेको कम्पनी गैर नाफामूलक हुनै सक्दैन, अथवा हामीले दिएका सर्भिसहरू गैर नाफामूलक छँदै छैन। कसले च्यारिटी गर्यो, कसले पे गर्यो, कसले तिर्यो भन्ने मात्रै कुरा हो। हामीलाई डाइरेक्ट अभिभावकले तिर्नु भएको छ। अब पब्लिक इन्स्टिट्युसनमा ट्याक्स मार्फत आएको छ या कहीँ च्यारिटी मार्फत आएको छ। आम्दानी गरेको चिज चाहिँ नि मुनाफा वितरण गर्ने कि नगर्ने भन्ने एउटा सवाल हो। अर्को सवाल बचत गर्ने कि नगर्ने भन्ने सवाल हो। संस्थाको समृद्धिको लागि होइन, मुद्रास्फीतिका कुरा होलान्, वार्षिक चाहिँ आर्थिक चाहिँ देशको आर्थिक अवस्थाका विषय होलान् भनेपछि त्यसमा त त्यसको पनि त जोडिँदो हो। भनेपछि केही न केही प्रतिशत चाहिँ नि
थप सेवा सुविधा वृद्धि गर्नुपर्ने अवस्था पनि रहला, भौतिक पूर्वाधार बनाउनु पर्ने होला।
विधिवत गर्नुपर्ने होला, संस्थागत विकासका कुरा होलान्, शिक्षक कर्मचारीको सेवा सुविधाका कुरा होलान्। यी सबै चिजलाई हेरेर चाहिँ तपाईँको चाहिँ कस्ट प्लस गर्नुपर्छ। त्यो कस्ट प्लस हुनका लागि चाहिँ नि कम्पनी गैर नाफामूलक हुन सक्दैन, यो मुनाफामूलकै हो।
त मुनाफा बरु कति लिने कति दिने भन्ने कुरा स्टेटसँग बसेर, मन्त्रालयसँग बसेर, सम्बन्धित निकायसँग बसेर छलफल गर्न सकिन्छ। गैर नाफामूलक भन्ने शब्द नै राख्न पाइँदैन। त्यो कम्पनीको भावना विपरीत हो। इन्टरनेसनल लले पनि त्यो भन्दैन। हामी कहाँ फेरि गैर नाफामूलक कम्पनी हुने व्यवस्था पनि छ, फेरि कम्पनी एक्टमै छ, त्यहाँ दर्ता हुने छुट्टै प्रक्रिया छ।
जस्तो लगानीकर्ता सञ्चालकहरूले चाहिँ विद्यालयलाई एउटा व्यापार गर्ने, शिक्षालाई व्यापार गर्ने एउटा टुल्स बनाइयो, यो चाहिँ इन्भेस्टमेन्ट गर्ने मान्छेहरूले चाहिँ मुनाफा रिटर्न चाहन्छ भने चाहिँ अरू सेक्टरमा लगानी गर, तर शिक्षा क्षेत्रमा आइसके पश्चात चाहिँ तिमीले लगानी गरेको कुरा रिटर्न लिने होइन, मुनाफा बाँड्ने होइन, तर त्यही संस्थाको संस्थागत वृद्धिमा लाग्दाखेरि हुन्छ।
होइन
र त्यो यदि अहिले कानुन बनाउँदै गरेका विधायकहरूले मान्नुभयो भने यसमा तपाईँहरूको सहमत रहन्छ त्यसो भए?
होइन, हामीले त भन्यौँ त संस्थागत विकास भनेको इन्भेस्टमेन्टलाई रेस्पेक्ट नगर्ने हो भने डुएल कुरा भयो क्या। विधायकहरू र चाहिँ गभर्मेन्ट अथवा हामीले जुन पार्लियामेन्ट्री प्रोसिडर एउटा हामी प्र्याक्टिस गरिराखेका छौँ, यसमा चाहिँ नै डुएल भयो क्या। एकातर्फ नेपालले फरेन इन्भेस्टमेन्ट खोजिराखेका छ, हाम्रै माननीयहरूले पनि हायर एजुकेसनमा जाऊ न भनिरहनु भएको छ, स्कुल एजुकेसनमा चाहिँ होइन हायर एजुकेसन जाऊ भन्नुभएको छ। अहिले पनि 50,000 भन्दा बढी नेपालीका चाहिँ छोराछोरी विदेशी विद्यालयमा पढिरहेछन्,
एनओसी लिनेको त्यत्रो ठुलो लाइन छ होइन?
लाइन छ। हायर एजुकेसनको त ठुलै लाइन छ, इन्डिया जान एनओसी नै चाहिँदैन। अब इन्डियन स्कुल्सहरूमा हजारौँको सङ्ख्यामा विद्यार्थी पढिराखेका छन्। हामीले गरेको काममा कहाँनिर बाधा भयो? नेपालको संविधानले चाहिँ भनेको अनिवार्य निःशुल्क शिक्षालाई कार्यान्वयन गर्नलाई निजी विद्यालय कहाँनिर बाधक भयो? कम्पनी गैर नाफामूलक भन्दाखेरि कार्यान्वयन हुन्छ त? कार्यान्वयन हुन्छ भने मलाई हुन्छ भन्नु पर्यो। त्यो चाहिँ तर्कका लागि तर्क मात्रै भयो। कुरा के हो भने अहिलेको संविधानका कतिपय प्रावधानहरू हिजो भावनामा, हिजोको द्वन्द्व व्यवस्थापनमा, हिजोको चौतर्फी चारै पक्षलाई पाँचै पक्षलाई मिलाएर बनाउँदै गर्दा कतिपय विषयहरू चाहिँ यस्ता बने जुन कुराहरूले हाम्रो देशलाई अगाडि बढ्नलाई मद्दत गर्दैन, त्यसलाई संशोधन गर्नुपर्छ।
संविधानिक प्रब्लम छ।
संविधानमा धेरै प्रब्लम छ नि, हुन नसक्ने कुरा बोल्ने हो त। अनि स्टेटले दिन सक्छ आजको मितिमा होइन, म तपाईँलाई ग्यारेन्टी गरिदिन्छु अर्को 20 वर्ष दिन सक्दैन। अर्को 20 वर्ष पब्लिक एजुकेसन फ्री हुँदैन। अहिले भएको पब्लिक एजुकेसनलाई पनि एकदम माइन्युटली हामीले हेऱ्यौँ भने अहिले पनि लेखेको छ त, यो यही विधेयकमा पनि के लेखेको छ भने अभिभावकबाट सहयोग, चन्दा, उपहार, दान दातव्य प्राप्त गर्न सक्नेछ स्थानीय सरकारको चाहिँ सहायतामा भनेको छ नि त, छ कि छैन भन्नु त?
दान
भनेको मतलब त के भने उसले त सहयोग त लिन खोज्यो त, सहयोगको नाममा त अहिले पनि तपाईँ पैसा उठाइराखेको छ नि। अनि त्यसलाई म रङ भन्दिनँ क्या, फेरि म त्यसलाई ढाकछोप पनि गर्दिनँ। रङ किन भन्दिनँ भने हाम्रो नीति के हुनु पऱ्यो भने हुनेसँग लिने, नहुनेलाई खर्च गर्ने। सामुदायिक विद्यालयमा पढ्ने सबै विद्यार्थी नहुने होइन, गरिबीको रेखामुनि भएका विद्यार्थीहरूलाई माथि उठाउनको लागि हामीले के सिएसआर गर्नुपर्छ, राज्यले चाहिँ त्यसलाई कसरी फोकस गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हो। वान बास्केटमा राखेर हामी कुरा गरिराखेका छौँ। यसले त कम्प्लिमेन्ट गरे हो नि, प्राइभेट सेक्टरले हामीले चाहिँ कम्प्लिमेन्ट गरे हो, राज्यलाई सपोर्ट गरिराखेका छौँ हामीले। दार्जिलिङ जाने विद्यार्थी रोक्यौँ, हामीले के गल्ती गर्यौँ? देहरादुन जाने रोक्यौँ, मसुरी जाने रोक्यौँ, के गल्ती गर्यौँ? सिङ्गापुर जाने, थाइल्यान्ड जाने विद्यार्थी रोक्यौँ, के गल्ती गर्यौँ? कतिपयले अमेरिका लगेर पढाइराखेका थिए, के गल्ती गर्यौँ? आजभोलि युरोप जाने ट्रेन चलाएको छ, के गल्ती भयो? गल्ती भएको छैन, महँगो भयो, कहाँनिर महँगो भयो? राज्यले के भन्यो? विशिष्ट श्रेणी क ख ग घ श्रेणीका विद्यालय भन्यो। घ श्रेणी भनेको पब्लिक स्कुल पनि भन्दा पनि कमजोर आर्थिक अवस्था भएका विद्यालय अहिले पनि प्राइभेटमा पढ्छन्। 1000 रुपियाँ मासिक शुल्क तिरेर प्राथमिक तहको विद्यालयमा पढ्न पाइन्छ। आजको मितिमा त्यस्ता विद्यालय 70% छन्।
ए, आजको दिनमा निजी विद्यालय 70%, 1000 भन्दा कम शुल्कमा पढाइ हुन्छ।
मा पढाइ भइरहेछ। म तपाईँलाई उपत्यकाको दर्जनौँ स्कुलमा लगेर देखाउन सक्छु। भनेपछि कुरा के हो भने एउटा दुईटा जो विद्यालयले अन्तर्राष्ट्रिय करिकुलम पनि अभ्यास गरिराखेको छ, इन्टरनेसनल लेभलको एजुकेसन दिइरहेको छु भने उसले क्लेम पनि गरिराखेको छ, र स्टेटले पनि के भन्यो भने ठिकै हो, उसले राम्रै गरिरहेछ भनिरहेछ। त्यहाँ गएर हाम्रा चाहिने नेतृत्वहरू पनि आफ्ना छोराछोरी पढाइरहनु भएको छ, मन्त्री सांसद पनि त्यहाँ पुग्नु भएको छ, उहाँका नानी बाबु पनि पढेकै छन्। अनि त्यो पढेको कुरालाई भाष्य बनाउनु भएन नि त। मैले बढी शुल्क तिरेँ भनेर चाहिँ सबैले बढी तिरेँ भन्नु भएन। आम जनताका छोराछोरीलाई प्राइभेटमा पढ्ने अवसरबाट पनि वञ्चित गर्नुहुन्न। म के भन्छु, जुन जनताका छोराछोरीले पढ्न पाएका छैनन्, अवसर पाएका छैनन्, त्यसलाई राज्यले लगानी गर्नु पर्यो, लगानी खन्याउनु पर्यो।
जसका छोराछोरीलाई हामी आफै पढाउँछौँ भनेर आमा बाबु तयार छन् भने उनलाई त thank you भनेर, thank you very much, तपाईँले हाम्रो दायित्व पुरा गर्नुभयो, कुनै दिन हामी त्यसलाई रिटर्न गराउन हामी सकेपछि भन्नु पर्यो। आज त सक्ने अवस्थामा छैन स्टेट त।
आजको दिनमा यो यस्तो राज्य यहाँले भनेको तर्कमा म पनि सहमत छु, किनकि निजी विद्यालयहरूले जुन खालको शिक्षामा योगदान पुर्याइराखेका छन् त्यो राज्यलाई ठुलो टेवा हो।
हजुर
आजका दिनमा यहाँहरूले भने जस्तो आन्दोलनका चरणमा हामी राज्यलाई सुम्पिन्छौँ भनेर भन्दै गर्दाखेरि भोलि राज्यले टेक ओभर गर्न सक्ने अवस्था पनि छैन यथार्थमा उभिएर बोल्दाखेरि।
छैन।
तर यहाँहरूप्रति अर्को एउटा गम्भीर आरोप के छ भने शिक्षालाई व्यापार बनाउन अलिक उद्धत छन्, यिनीहरूले ठुलो धनराशि खर्च गरेका छन् र पोलिसी मेकरहरूलाई अहिले उनीहरूले चाहिँ किनिरहेका छन्।
हजुर
कोट अन कोटमा पोलिसी मेकिङ गर्ने ठाउँमा यति धेरै हस्तक्षेप गरिरहेका छन्, सांसदहरूलाई भेटिरहेका छन्, प्रमुख दलका शीर्ष नेताहरूलाई भेटिरहेका छन्, होइन, सभामुख लगायतका अन्य शीर्षस्थ नेतृत्वगणहरूलाई भेटेर चाहिँ कानुनमा चलखेल गर्नलाई ठुलो भूमिका खेलिरहेका छन्।
हजुर
त्यसैले कोट अनकोट यिनीहरू शिक्षा व्यवसायी होइनन्, यिनीहरू व्यापारी हुन्, माफिया हुन् भन्ने खालको एकदमै तपाईँहरूलाई ठुलो गम्भीर आरोप लागेको छ।
व्यापार गर्न चाहन्छन् हो, एकदम होइन, एकदम म यसमा तपाईँलाई एकदम प्रश्न बनाउन चाहन्छु।
यसमा केही छ? यहाँहरू साँच्चै तपाईँहरू त्यही वर्गको मान्छे हो? Please please.
यो हामीमाथिको आरोप हामीमाथि मात्रै होइन, तपाईँले यहाँ चाउचाउ बेच्ने, बिस्कुट बेच्ने सबैलाई आरोप छ, पुँजी निर्माण गर्ने पक्षलाई आरोप छ। देशमा जसले लगानी गर्यो, पुँजी निर्माण गर्यो, त्यो पक्ष खराब भयो। जो खल्तीमा हात हालेर हिँडिरहेछ, गफ गरिरहेछ, राजनीति गरिरहेछ, ठुला कुरा गरिरहेछ, सामाजिक सञ्जालमा खपत गरिरहेछ, आफूलाई चाहिँ पब्लिक कन्जम्सनको विषय बनाएको छ, ऊ ठिकठाक मान्छे भयो क्या। यो रङ कुरा हो। म के भन्छु भने मेरो पुस्ताले अहिले प्याप्सनलाई अथवा निजी क्षेत्रलाई नेतृत्व गरिराखेको छ। मेरो पुस्ता भनेको के हो भने अहिले तपाईँले पार्लियामेन्टमा भएका एकदम जुझारू पार्लियामेन्टका चाहिँ जति पनि मेम्बर देख्नुहुन्छ नि, मेरा समकालीन साथीहरू हो। म यता आएँ, म प्याप्सनको अध्यक्ष भएर निवर्तमान भएँ, म उता गएको भए म त्यहीँ हुन्थेँ क्या। अनि उहाँले मात्रै बुझ्ने, हामीले नबुझ्ने भन्ने विषय हो र भने कहीँ न कहीँ कुनै न कुनै म जस्तै शिक्षकले पढाएर बनाएको होला नि त उहाँहरूलाई नेता हो नि। कुरा कहाँनिर हो भने हामीले गरेको कन्ट्रिब्युसनमा के भयो भने राज्यले जस्टिफाई गर्न सकेन। हामी ट्याक्स पेयर हो, मैले मुनाफा कमाएँ भने 25% मेरो कुल बचतमा मैले ट्याक्स तिर्न पर्छ। अनि त्यो ट्याक्स तिरे मात्रै पुगेन, पहिला त इन्स्टिट्युसनले तिर्ने भयो नि त। त्यस पछाडि मैले डिभिडेन्ड खानलाई मैले एज ए सञ्चालक अथवा board of director, board member मैले चाहिँ डिभिडेन्ड खानको लागि थप कम्पनी नियमअनुसार 5% ट्याक्स तिरेर मात्रै मैले डिभिडेन्ड बाँड्न पाउँछु। अब कसले कति बाँडो कति व्यापार गर्यो भन्ने कुरा त त्यो त जम्मै अडिट रिपोर्ट त हामीले त कम्पनीमा त अनलाइनमै अपलोड गर्नुपर्छ त। उस्तै पऱ्यो भने त महालेखाले चाहिँ नि उसको निकाय मार्फत हेरेर पनि सक्ने ठाउँहरू छ भने चाहिँ कुरा के हो भने यो हामी भेरिफाई गर्दैनौँ अनि हामी गाली मात्रै गरेर गयौँ। आजको मितिमा म तपाईँलाई के भन्न सक्छु भने प्राइभेट सेक्टरले 6 खर्ब रुपियाँ लगानी गरेको छ, 4 लाख मान्छेलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएको छ। अब 2 खर्ब रुपियाँको यो वार्षिक टर्नओभरमा हामीले इकोनोमिक सिस्टममा देशको चाहिँ फिस्कल प्रोग्राममा हामीले सपोर्ट गरिराखेका छौँ। अर्बौँको ट्याक्स हामी तिर्छौँ। जिडिपीमा एजुकेसन सेक्टरको कन्ट्रिब्युसन ठुलो छ। यो संस्थागत भएर अगाडि बढिराखेको छ र म जस्ता चाहिँ नेताहरू नेतृत्व जो अहिले हामी क्रियाशील छौँ, हामीले चाहिँ प्राइभेट सेक्टरलाई इन्स्टिट्युसनल बनाऊँ, यो व्यक्तिको एउटा निजी सम्पत्ति भन्दा पनि एउटा संस्थागत रूपमा लैजाउँ। डेफिनेटली हाम्रो लगानी छ, त्यो लगानीको बारेमा हामीले वकालत गरिरहेका छौँ, तर हामीले काम त पब्लिकै गरेका छ नि। मैले दिने एजुकेसनको सर्टिफिकेट त त्यही परीक्षा हो, त्यही बोर्ड हो, त्यही सर्टिफिकेट हो। एक्स्ट्रा भनेको मैले मेरो स्कुलको क्यारेक्टर सर्टिफिकेट त दिने हो नि, एक्जामिनेसन सिस्टमदेखि सारा चिज त एउटै हो। सो त्यसलाई हामीले पब्लिक इन्टिटी भएको हुनाले त्यसमा हामी बढी चाहिँ नि ओपन अप गरौँ, हाम्रा राम्रा कुरालाई चाहिँ हामीले मार्केटमा लैजाउँ, हामीले गरेका बेस्ट प्र्याक्टिसेसहरूलाई हामी जनसमुदायमा पुर्याउँ। इभन हामीले पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत चाहिँ पब्लिक स्कुललाई पनि स्ट्रेन्थेन गरौँ भनेर हामी लागिराखेका छौँ। मैले यो किन भनिराखेको छु भने म यो स्वीकार्ने पक्षमै छैन कि अब हामी माफिया, नाफाखोरी कुनै के यो म किनभने मसँग डिबेट गर्नु पर्यो। मैले 35 वर्षदेखि प्राइभेट सेक्टरमा काम गरेको छु, 27 वर्षदेखि स्कुल चलाइराखेको छु, मसँग 110 जना सहकर्मी मित्रहरू काम गर्नुहुन्छ। म एउटा सिङ्गल ओनर हो, फाउन्डर हो, म कक्षा कोठाको शिक्षक पनि हो, म शिक्षण पेसाबाट नै यहाँ आएर मैले स्कुल सञ्चालन गरेको हो। मैले कहाँ माफियागिरी गरेँ?
मैले पढाएका विद्यार्थीहरू अहिले विभिन्न देशका विदेशका कुना काप्चामा होइन, विभिन्न ओहदामा, सरकारी ओहदादेखि लिएर विभिन्न ठाउँमा केही विद्यार्थीहरू पोलिटिक्समा पनि काम गरिरहेको। म कहाँ भएँ माफिया? त्यस कारणले भन्नका लागि भनेर भएन। माफिया भन्ने शब्द एजुकेसन सेक्टरमा आउनु हुँदैन। त्यो भन्नेप्रति हाम्रो कडा प्रतिवाद छ। किनभनेदेखि चाहिँ यो बिग्रेकै यहाँनिर हो। नेपाल बिग्रेको चाहिँ यो नकारात्मक भाषा बढी प्रयोग भएर पुँजी निर्माण गर्ने पक्षलाई गाली गरेर। म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु। 100 जना बिलियनियर चाइनाबाट झिकिदिने हो, 100 जना बिलियनियर अमेरिकाबाट झिकिदिने हो भने ती आज महाशक्ति इकोनोमिक चाहिँ महाशक्तिको रूपमा होइन, आर्थिक समृद्धिका देशहरू भनेर जुन गर्व भएको छ नि, ती कहाँ पुग्छन् होला? नेपालभन्दा पछि पुग्छ। जो सेक्टरले पुँजी निर्माण गर्छ, क्यापिटल फर्मेसन गर्छ, स्टेटलाई ट्याक्स तिर्छ, त्यसलाई सम्मान गर्नुपर्छ। हो, प्रश्न कहाँनिर हो भने मैले स्कुल चलाउँदै गर्दा 100% मुनाफा, 50% मुनाफा होइन, वर्षको टर्नओभरमा मैले चाहिँ ट्याक्स तिरेर चाहिँ 200-400 करोडको चाहिँ प्रफिट गर्ने इन्स्टिट्युसन छ भन्ने कुरा गरौँ न त। किन त्यत्रो धेरै फी लिएर नाफा कमाएको त होइन? उच्च शिक्षा आयोगको प्रतिवेदन यहाँले हेर्नु भने उसैले पनि भनेको छ 20% सम्मको मुनाफा परिकल्पना गरेर, त्यो त पब्लिक इन्ट्रेस्टबाट बनाएको हो नि त, दिनपर्छ भनेको छ, पाइन्छ भनेको छ होइन।
त्यति छन् मुनाफा लिन पाइन्छ भन्ने।
आज 20% मुनाफा लिने कतिवटा विद्यालय छन् त? मैले भन्ने होइन क्या, त्यो त हामीले निकायलाई बुझाएको डेटाबाट चाहिँ तपाईँको हुन्छ नि। अब फेरि प्रश्न हुनसक्छ तपाईँको चाहिँ नि होइन, तपाईँहरूले आफै अडिट गर्ने हो, त्यस कारणले जति पनि त देखाउनु भयो होला भनेर। 10 करोडभन्दा माथिको कारोबार गर्ने, 9 करोड 99 लाखसम्मको चाहिँ कारोबार गर्ने संस्थाको अडिट सम्बन्धित निकायले तोकेको अडिटरबाट गर्नुपर्छ, त्यो 3 जना अडिटर राखेर छानेर। त्यसबाट त्योभन्दा माथि त ट्याक्सको नेटमा जोडिनुपर्छ, प्रत्येक कर कार्यालयसँग उसको चाहिँ डाइरेक्ट अनलाइन कनेक्सन हुनुपर्छ। यस्तो चाहिँ नि ट्रान्सपेरेन्टली काम गरेर आएको सेक्टर हो यो। अर्को पनि भनिदिन्छु तपाईँलाई, कति विद्यार्थी छन्, फी कति छ, उसले के के शीर्षमा फी उठायो भने क्यालकुलेटर गऱ्यो भने थाहा हुन्छ। त्यसकारण यति ट्रान्सपरेन्ट काम गरिरहेको व्यवसायलाई यो आक्षेप लाउन पाइँदैन। हामीले ट्याक्समा कन्ट्रिब्युसन गरेका छौँ, सिएसआर गरेका छौँ, 10% छात्रवृत्ति दिएर हामीले विद्यार्थी पढाएका छौँ, अरू पनि कन्ट्रिब्युसन गरेर हामी अगाडि जान चाहन्छौँ। म यति चाहिँ भन्छु कि बङ्गलादेश, इन्डिया, चाइना गएर विद्यार्थी पढेकोमा कसैलाई चिन्ता नहुने, नेपालमै हामीले चाहिँ स्वरोजगार गर्दै रोजगारी सिर्जना गरेर काम गरेकोमा चिन्ता हुने र हामीलाई गाली गलोज गर्न पाइँदैन। त्यसको डिफेन्स चाहिँ हामी जहाँ पनि गर्न सक्छौँ। डिफेन्स मात्रै होइन, अफेन्सिभ हिसाबले हामी अगाडि पनि आउँछौँ। यो अहिले हाम्रो अहिले आएको आन्दोलन पनि त्यही
यहाँले यो छात्रवृत्तिको कुरा गर्दाखेरि चाहिँ 10% छात्रवृत्ति के सबैले साँच्चै जेहेन्दार, गरिब, अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले पाएका छन्? हामी त सुन्नमा आउँछौँ शक्तिशाली ओहदामा रहेका राजनीतिज्ञ, हामी जस्तै पेसाकर्मीहरूले यहाँहरूसँग चाहिँ त्यो गरिब वर्गले लिने छात्रवृत्ति चाहिँ लिइराखेका छन् भनेर बेला बेला सार्वजनिक पनि हुन्छ।
हो। हजुर,
यसमा सबैले समान ढङ्गले वितरण गरेका छन् भन्नेमा सहमत हुनुहुन्छ?
होइन, त्यो पक्षलाई सुधार्नुपर्छ हामीले। म सबैले समान ढङ्गले वितरण गरेर एकदम पर्फेक्टली भएको छ म भन्दिनँ। यस्ता सुधार गर्न प्याप्सन आफैले पनि धेरै ठुलो कदम चालेको छ। अहिले हामीले डिजिटल सिस्टम निर्माण गरेका छौँ। म प्रेसिडेन्ट भएपछि नि त्यो सिस्टम निर्माण गरेको। अहिले हामीसँग धेरै डेटा छ। हामीले कति छात्रवृत्ति दियौँ भनेर चाहिँ हामी एकदमै पर्फेक्ट त्यो अब हामी गर्दैछौँ।
त्यो पारदर्शी हुन्छ?
तपाईँलाई म एउटा इक्जाम्पलको रूपमा, होइन यो त बाहिरै आएको विषय, अन्यथा नहोस्, काठमाडौं महानगरपालिकाले तपाईँको छात्रवृत्तिको सम्बन्धीमा अलिकति कडा नीति बनायो। दर्ज गर्नुपर्ने, दिएको विवरण सार्वजनिक गर्नुपर्ने, उसैले सेलेक्सन गरेर विद्यार्थी पठाउने गर्यो नि त।
हो।
छात्रवृत्तिको नाममा काठमाडौं महानगरपालिका 1 रुपियाँ पनि खर्च गरेको छैन कि, हामीले 1 रुपियाँ पनि दिएको छैन नि त, उसले लगानी गरेको त होइन नि त। छात्रवृत्ति हामीले दिएको भयो के भने हामीले गरेको सकारात्मक कुरालाई हामीले ब्रान्डिङ गर्न नसक्दा, हामीले तपाईँको पब्लिकमा बुझाउन नसक्दा, डेटा सार्वजनिक नगर्दा, प्रक्रिया हामीले बुझाउन नसक्दा महानगरको मेयरको नाम आइरहेछ, बालन छात्रवृत्ति बनाएको छ।
आज कसले क्रेडिट लियो?
हेर्नुहोस्,
आज यो प्याप्सनले यो काम त देशैभरिका पालिकामा गर्न सक्छ होला नि।
एक्ज्याक्टली हामीले गर्नुपर्ने काम हामीले गरेनौँ, नगरेको कारणले कसैले क्रेडिट लिनुभयो, गराउनु भयो क्या, गराएर तपाईँले गर्नुपर्छ भने चाहिँ भयो, अथवा त्यसको डाटा सार्वजनिक भयो, भएपछि चाहिँ त्यो कुरा ब्रान्डिङ भयो। मैले के भन्न खोजेको भने हामीले दिइराखेको पनि हो, गरेको पनि हो। कतिपयमा प्रक्रिया मिल्यो होला, कतिपयमा मिलेन होला, कतिपय पहुँचवालाले लिनु पनि भएको छ, म छैन भन्दिनँ होइन, त्यो हुन्छ नि, फेरि स्वाभाविक कुरा हो क्या। तर हामी यसलाई के भनिरहेछौँ भने अब हामी एकदम डेटाबेसमा दुईटा क्याटेगोरीमा छात्रवृत्तिलाई अहिले परिकल्पना गरियो, एउटा जेहेन्दारलाई, अर्को गरिब विपन्न र अति विपन्नलाई। ठिक छ, विपन्न अति विपन्नलाई हामी लिएर आउँ, भेरिफाई गरौँ, डेटाबेसमा जाउँ,
खुल्ला पब्लिकले हेर्न मिल्ने वेबसाइटमा राखिदिउँ, क्लिक गर्दाखेरि फलाना पालिकाको फलाना यतिजनाले यो स्कुलको यतिजनाले पाए।
पब्लिकले हेर्न मिल्ने बनाऊँ, छात्रवृत्ति पाए होइन। हामी आफै गर्छौँ यो। अहिले कानुनले भने पनि नभने पनि हामी प्याप्सन आफैले, हाम्रो त पालिकासम्म चाहिँ कम्पिटिसन त, हामी आफै गरेर पब्लिकमा हामी यो ब्रान्डिङ गर्छौँ र प्याप्सनले अथवा नेसनल प्याप्सन अरू पनि जति सङ्गठनहरू हिसानहरू छ, कति छात्रवृत्ति दियो त एक वर्षभित्रमा? अहिले करिब करिब 25 लाख विद्यार्थी हामीसँग पढ्ने हो स्कुल एजुकेसनमा, 10% दिँदाखेरि 2.5 लाख भयो। देशभरिका 2.5 लाख विद्यार्थीले छात्रवृत्ति पाए भनेर हामी सगौरव त्यो चाहिँ हामी डेटा प्रस्तुत गर्ने गरी तयारी हामी गरिराखेका छौँ। तर कसले पाए, कसले पाए, को कोले पाए, होइन, कसको सिफारिस आयो, पालिकाले कसरी पठायो, कसले के भन्यो भन्ने कुराको पनि त्यो पारदर्शी दस्तावेज बनाउने लाइनमा अहिले हामी छौँ।
कति मात्रै होइन, कसले पाए भन्ने कुरा पनि राख्न सक्नुहुन्छ।
यो विषय नआउँदै गर्दा पनि। तर सँगसँगै हाम्रो एउटा ठुलो चाहिने आपत्ति पनि छ यहाँनिर सरकारलाई। कुरा के हो भने हामीले छात्रवृत्तिमा पढाएका विद्यार्थीले त आरक्षित 45% छात्रवृत्तिमा त एप्लाई नै गर्न पाएनन् नि त। 45% छात्रवृत्तिमा
हो, किनकि निजीबाट आएकोले त त्यो त सरकारीबाटै आएको भनेर भन्ने अनिवार्य गरिएको छ।
निजबाट आएकोले त गरिया छ, त्यसले पाएन। एक त्यो सिटिबिटीदेखि लिएर जति प्यारामेडिकल जति पनि प्रोग्रामहरू लगायत तपाईँको उच्च शिक्षामा त त्यसले त फर्मै भर्न पाएन।
धेरैले 9 10 कक्षामा पढ्दाखेरि सरकारीमा गएका पनि रेकर्ड होला होइन?
हो, यहाँ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। कोही 6बाट, कोही 8बाट, कोही 9बाट सरकारी विद्यालयमा प्रवेश गरे हाम्रा विद्यालयमा पढ्ने विद्यार्थी
ए छात्रवृत्तिको लोभले
छात्रवृत्तिको लोभले। अनि त्यो साँच्चीकै जसले छात्रवृत्ति पाउनु पर्थ्यो नि, त्यो साँच्चीकै सामुदायिकमा पढेर आफूलाई आएको विद्यार्थी चाहिँ पछि पऱ्यो, फेरि पनि निजीबाट गएकाले पाएका छन्।
आएको।
तपाईँको अहिले सामुदायिक विद्यालयको उपल्लो तहको चाहिँ नि रिजल्ट कुनै दिन फेरि हामी यो विषयमा छलफल गरौँला, त्यो रिजल्ट चाहिँ नि तपाईँको 80% चाहिँ हाम्रो विद्यालयबाट गएका विद्यार्थीको रिजल्ट हो क्या।
ए सिनारियो त्यो हो।
सिनारी त्यो हो, कहाँ इम्प्रुभ भएको छ सिनारी त्यो। यहाँ छात्रवृत्ति दिएन, ब्लक गरियो, ब्लक गरेपछि ती विद्यार्थी हुने खानेकै छोराछोरी भयो नि त, पहुँचवालाकै छोराछोरी भयो नि त। अब सामुदायिक विद्यालयबाट पास गरेपछि उसले छात्रवृत्तिमा एप्लाई गर्न पायो। तपाईँले अहिले छात्रवृत्तिमा पढेका जनि उच्च शिक्षामा पढेका अधिकांश चाहिँ एउटा स्टोरी गर्नुभयो भने अधिकांश विद्यार्थी ठिकठाकै परिवार, त्यो विपन्न गरिबको होइन कि मध्यमवर्गीय अथवा हुने खाने परिवारकै छोराछोरीले पाइराखेका छन्। हामी यसको लडाइँमा छौँ। त्यस कारणले के भनेका छौँ भने हामीले छात्रवृत्ति यहाँ दिँदै गर्दा ती हाम्रा विद्यार्थीले उच्च शिक्षामा छात्रवृत्तिमा पढ्ने पाउने अधिकार स्थापित हुनुपर्छ। त्यो राज्यले कानुन बनाउनु पर्यो, विभेद गर्नु भएन। अब राज्य यसरी विभेद गरिरहेछ अनि हामीलाई संविधानको कार्यान्वयन गर, पूर्ण छात्रवृत्ति दिए भन्न पाइन्छ भने क्या। अनि पार्लियामेन्टमा रहनुभएका माननीयज्यूहरूले यहाँ ध्यान दिनुपर्छ कि पर्दैन? खालि निजीले कमायो, निजीले व्यापार गर्यो, यस्तो भाष्य निर्माण गर्नुहुन्छ? हामीलाई त उहाँहरूले त धन्यवाद भन्नुपर्छ। यदि म आज अमेरिकामा हुन्थेँ, युरोपमा हुन्थेँ भने मलाई एउटा स्पेसल कार्ड दिन्थ्यो, CIP card. म विभिन्न लाउन्जमा जान पाउँथेँ, विभिन्न ठाउँमा पाउँथेँ, मलाई चाहिँ स्पेसल लाइन हुन्थ्यो। किनभने म त रोजगारी सृजना गर्ने मान्छे हो नि, म त राज्यलाई ट्याक्स तिर्ने मान्छे हो नि, म पब्लिकसँग लिएको पैसाको अकाउन्टेबल भएर चाहिँ जवाबदेहिता चाहिँ म वहन गरेर बसेको मान्छे हो नि त। त्यस कारणले यो चाहिँ यो के हो भने डिबेट कहाँनिरबाट आइराखेको छ भन्दाखेरि यो राज्यबाट नै विभेद छ क्या। प्राइभेट पब्लिक, तिमी यो हो त्यो हो होइन, अनि तिमी सामुदायिक विद्यालय, तिमी प्राइभेट स्कुल, स्कुल त कहाँ प्राइभेट हुन्छ र हजुर? फन्डिङ प्राइभेट हो, लगानी प्राइभेट हो, सम्पत्तिमाथि मेरो प्राइभेट लगानी हो। अनि मैले पब्लिकै बोर्ड प्रयोग गर्ने, पब्लिक एक्जामिनेसनै गर्ने, अनि पब्लिक चाहिँ पोर्टफोलियो नै प्रयोग गरेर मैले सबै मेरा विद्यार्थीहरूलाई उत्तीर्ण गराएर अनि सर्टिफिकेट दिएपछि प्राइभेट हुन्छ त? प्रधानमन्त्री हुने नि त। अहिले भएका माननीय, अब तपाईँको चाहिँ म दर्जन माननीयको नाम लिइदिन सक्छु जो हाम्रो स्कुलको प्राइभेट प्रोडक्ट हो। एक दर्जन माननीय अहिले जो चल्ता पूर्जा हुनुहुन्छ उहाँहरू हाम्रो प्रोडक्ट हो। त्यस कारणले हामी के भन्छौँ भने पब्लिक स्कुल राम्रो बनाऊँ, हुनेसँग पैसा ल्याउँ, चाहे त्यो पब्लिकमा पढ्छ चाहे प्राइभेटमा पढ्छ, हुनेसँग पैसा ल्याउँ र नहुने जो विपन्न गरिबीको रेखामुनि छ उसलाई त्यो पैसा खन्याउँ र समृद्ध बनाऊँ, उसलाई कम्पिटेन्ट बनाऊँ, उसलाई चाहिँ आजको प्रतिस्पर्धामा आउन सक्ने बनाऊँ, उसलाई त्यो अवसर निर्माण गरौँ।
मैले यसै विषयमा चाहिँ यसअघि एउटा अन्तर्वार्तामा चाहिँ विद्यालय शिक्षा विधेयकमा निजी क्षेत्रमाथि किन यति धेरै प्रश्न उठिराखेको छ भन्ने विषयमा डिबेट गर्दाखेरि एकजना इटहरीको अभिभावक जो आफ्नो सन्तानलाई निजी विद्यालयमा पढाउनुहुन्छ, विप्लव ढकालले, उहाँले एउटा विप्लव दाहालले एउटा गुनासो राख्नु भएको छ यहाँहरूको समक्ष।
हजुर हजुर
सबै विद्यालय त्यस्ता छैनन्, तर पढाइ हुने 220 दिन, फी लिने 365 दिनकै, त्यसै गरी सबै दिन विद्यालयमा बच्चाले छुट्टी बिदा भएको दिनको पनि खानाको पनि यहाँहरूले खाजाको पैसा लिनुहुन्छ, त्यसै गरी ट्राभल कस्ट पनि लिनुहुन्छ।
हजुर हजुर हजुर।
यी लगायतका विषयहरूमा ससाना विषयहरूले नागरिकको हरेक अभिभावकको जीवनसँग जोडिने कस्टको त्यो भ्यालु चाहिँ उहाँहरूले अफोर्ड गर्नु पर्दाखेरिको गुनासो चाहिँ एकदमै थुप्रिँदै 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 तपाईँहरूप्रति असन्तुष्टि चाहिँ चुलिँदै आएको छ कि यसमा यहाँहरूले के भनाइ छ?
हो, अनि हामीले बुझाउन नसकेको खास कुरा के छ भने विद्यालय संस्थागत हुन्छ, मैले अघि नै भने संस्थागत हुन्छ। अब 220 दिन होइन, नर्मली प्राइभेट स्कुलहरू 240-45 दिन चलेकै छन्। सरकारले 220 दिन भनेको छ, 240-45 दिन विद्यालयहरू चल्छन्। त्यो चाहिँ नि सामान्य हाम्रो क्यालेन्डर, हामीले प्याप्सनले बनाएको क्यालेन्डर हो। अब त्यसमा के छ भने सवारी साधनमा त सवारी साधन मात्रै हुँदैन नि, त्यहाँ त चालक हुन्छ, सहचालक हुन्छ, अनि त्यो सवारी साधनमाथिको इन्भेस्टमेन्ट हुन्छ, अनि उसलाई 12 महिना हामीले दिनुपर्ने दायित्व हामीसँग हुन्छ। त्यो कोसँग जोडिन्छ भने उपभोक्तासँग जोडिन्छ। उपभोक्ता को हो? विद्यार्थी हो, होइन? तर त्यसमा पनि हामीले के भनेका छौँ भने हामीले कतिपय जस्तो सवारीका कुरा होलान्, के अरू अरू खाना खाजाका कुरा होलान्, के होलान्, कतिपय हामीले अभ्यासमा पनि छ क्या, सबै ट्युसन फी 12 महिना लाग्यो, बाँकी केही शुल्कहरू चाहिँ 11 महिनाको पनि तय गरेर विद्यालयहरूले गरेका छन्।
त्यो अभ्यास पनि हुँदैछ।
त्यो अभ्यास होइन, अभ्यासमै छ, मेरै विद्यालयमा अभ्यासमा छ।
ए 12 महिनाको शुल्क लिइँदैन।
मैले 11 महिनाको चाहिँ तपाईँको सवारी साधनको शुल्क लिन्छु, म 12 महिनाको लिन्न। म कहाँमा छ, म कहाँ खाना खाजाको व्यवस्था छ होइन, त्यो प्यारेन्ट्सले 10 महिना तिर्नुहुन्छ। तर तपाईँको यति दिन बिदा भयो उति दिन बिदा भयो भन्नुहुन्न। त्यो कुनै कारणले 9 महिना मात्रै स्कुल चलोस् कि 7 महिना मात्रै चलोस्, त्यो अभिभावकले 10 महिना तिर्नुपर्छ। तर 12 महिना हामीले स्कुल चलायौँ भने पनि कहिले कहिले चाहिँ हामीले त्यो सट्टा भर्ना गर्नको लागि, सट्टा बिदा मिलाउनको लागि टिचरहरूको रिक्वेस्टमा अथवा हाम्रो रिक्वेस्टमा टिचरहरूसँग समन्वय गरेर हामीले पब्लिक डेमा पनि स्कुल लगाउँछौँ। त्यो दिन त खाना खाजा खुवाउनु पऱ्यो नि त। भने यो चाहिँ हामीले कतिपय ठाउँमा बुझाउन नसकेको कुरा छ। विद्यालयले मैले दिने सर्भिस कसरी डेलिभर हुन्छ र तपाईँ एज ए कन्ज्युमर तपाईँले कसरी उपभोग गर्न पाउनुहुन्छ, तपाईँको दायित्व यहाँभित्र पर्छ, मेरो दायित्व यहाँभित्र पर्छ भनेर हामीले क्लियरली त्यो कुरा चाहिँ बुझाउन नसकेको कमजोरीको कारणले त्यो आरोप खेप्नु परेको हो।
अब यो विधेयककै विषयमा चाहिँ हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यहाँहरूको आन्दोलन अहिले सडकमा जारी छ।
हजुर,
यहाँहरूले त विद्यालय विद्यार्थी बोक्ने सवारी साधनलाई सडकमा र्यालीका रूपमा पनि निकालेर एउटा साङ्केतिक रूपमा आन्दोलन पनि गरिरहनु भएको छ होइन?
हो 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 हो,
त्यो माथि पनि कतिपयले प्रश्न उठाएका छन्, त्यो गर्न मिल्ने या नमिल्ने भन्ने विषयमा पनि।
हजुर हजुर
यद्यपि आन्दोलनको चरण भएको हुनाले यहाँहरूले एउटा राज्यलाई दिने प्रेसर गर्नुभएको होला। तर अब पोलिसी मेकिङ को सवालमा रहेको एउटा विधायकी अधिकारलाई हस्तक्षेप गर्ने ढङ्गले चाहिँ एउटा संस्थागत ढङ्गले निजी विद्यालय सञ्चालकहरू लागे, जुन गर्न नहुने हो।
हजुर,
कानुन बनाउने सवालमा रहेकाहरूले त स्वतन्त्रपूर्वक कानुन बनाउन पाउनुपर्ने हो भन्ने हिसाबले यहाँहरूले हस्तक्षेप गर्नुभयो भन्ने खालका प्रश्न पनि उठिराखेका छन्। यो बिचमा तपाईँहरू कहाँ कहाँ जानुभयो, कसलाई भेट्नुभयो?
हामीले सबैलाई भेटिसक्यौँ। हामीले भेट्नुपर्ने हाम्रो मन्त्रालयदेखि अब पार्लियामेन्टका दुवै सदनका प्रमुखज्यूहरूलाई, मेजर पोलिटिकल पार्टीका प्रमुखहरूलाई, धेरै माननीयहरूलाई, शिक्षा समिति रहनुभएका माननीयहरूलाई हामीले भेट्यौँ। उहाँहरू हाम्रो प्रतिनिधि हो क्या। उहाँहरूलाई एउटा निर्वाचन क्षेत्रबाट भोट दिएर तपाईँ मेरो प्रतिनिधि बनिदिनुहोस् है भनेर पठाएको हो क्या। म चाहिँ शासक, तिमी चाहिँ रैती होइन। हाम्रो भोइस पनि उहाँहरूले बोल्नुपर्छ। मेरो भोइस, मेरो प्राइभेट सेक्टरको भोइस कतिवटा माननीयले बोल्नुभयो त? नेपालमा 6 खर्ब रुपियाँ निजी क्षेत्रबाट राज्यलाई लगानी गरेर 25 लाख पढाइदिने सेक्टरको बारेमा कतिजना माननीयले बोल्नुभयो त? यो त ठुलो प्रश्न हो। उहाँले किन बोल्नु भएन? मेरो प्रश्न, मलाई त छुट छ नि, म एउटा चुनौतीका साथ भन्न चाहन्छु, एकजना माननीयले तपाईँ त्यहाँ माननीयको राजीनामा दिएर आएर एउटा स्कुल चलाएर हेर्नुहोस् त, म तपाईँको ठाउँमा गएर म पनि बोल्न सक्छु। म त्यहाँ गएर म कानुन बनाउने ठाउँमा कस्तो बनाउँदो रहेछु, कस्तो विचार राख्दो रहेछु, म स्वतन्त्र भएर त्यहाँ गएर मैले राख्ने विचार के हुने रहेछ त्यो पनि म भन्न सक्छु नि त। गाह्रो कुरा छ कि एउटा संस्था रन गर्ने भन्ने कुरा यति इजी छैन। त्यस कारणले के हो भने हाम्रो पर्सपेक्टिभबाट उहाँले सोच्दै सोच्नु भएन।
यो लगानीलाई के हुने, त्यहाँभित्र काम गर्ने मान्छेको अवस्था के हुने, एउटा सञ्चालक निरुत्साहित भयो अथवा त्यसले चाहिँ मुडी भएर चाहिँ त्यो संस्था बेचबिखन गर्यो अथवा त्यो प्रपर्टी बेचबिखन गर्यो भने त्यो संस्था के हुने, होइन? वर्षौँदेखि 50 वर्षदेखि चलेको संस्था छ, इतिहास बोकेको संस्था छ, त्यो संस्थाले मन्त्री प्रधानमन्त्री बनाउने लेभलमा पुगिसक्यो। अब सेकेन्ड लेयरको चाहिँ नि त्यो लिडरहरू आउँदाखेरि हामीले पढाएको विद्यालयको उत्पादन प्रधानमन्त्री बन्ने हो, देशको सभामुख बन्ने हो, मन्त्री बन्ने हो। अनि त्यसको बारेमा सोच्दै नसोचिकन त बोल्नु भएन नि त। त्यस कारण हाम्रो कुरा के हो भने अहिले हामी पनि त्यो यो संविधानले दिएकै अधिकारलाई प्रयोग गरेर त्यो पहुँच हामी राख्छौँ, प्रभावमा पारेको होइन कि हामीले हाम्रो मागलाई हाम्रो मुद्दालाई उठाएको। हिजो मेरो अग्रजहरूले अलि शालीन ढङ्गले अलि शिष्ट ढङ्गले होइन गएर कोठा चोठामा भेट्नुहुन्थ्यो अथवा त्यो ढङ्गको गर्नुहुन्थ्यो होला, मलाई त्यस्तो लाग्छ। अब यो मेरो पुस्ता चाहिँ सडकमै आउने सक्ने पुस्ता हो, किनभने हामी पनि त्यसरी नै हुर्किया हो। हुर्किँदै गर्दा हामी स्कुलतिर लाग्यौँ होइन, हामी कलम कापी बोकेर चाहिँ कक्षातिर छिर्यौँ। त्यहीबाट हुर्किँदै जाँदाखेरि कोही कोही चाहिँ माननीय बन्नुभयो, मन्त्री बन्नु, त्यति मात्रै फरक हो। त्यस कारणले उहाँहरूले के बुझ्नुहुन्न भने हामीलाई प्रेसराइज गरे भन्ने बुझ्नु नै हुन्न। हाम्रै समकालीन साथीहरू हुन्, यिनीहरू पनि त्यो गर्न सक्षम छन्, तिनले पनि आवाज उठाएको, तिनको आवाज पनि कहीँ न कहीँ सम्बोधन हुनुपर्छ भनेर उहाँहरूले बुझ्नुपर्छ। धेरै ठुलो कुरा मागै छैन नि त, दुईवटा माग त हो। एउटा गैर नाफामूलक भन्न पाइएन, यो सेवामूलक हो, सेवामूलक हामी एक्सेप्ट गरेका छौँ।
नाफामूलक
त्यसलाई मोर अझै हामीले अब सर्भिस ओरिएन्टेड कसरी गर्न सकिन्छ let's discuss, हामी तयारै छौँ। भोलि ऐन बनिसकेपछि नियमावली बन्छ, त्यहाँ धेरै कुरा हामी डिस्कस गर्न सक्छौँ। छात्रवृत्तिको सम्बन्धमा अहिले पूर्ण अपूर्ण भन्नुको साट्यो तोके बमोजिम हुनेछ भनेर उहाँले लेखिदिया भए त नियमावली बनाउने बेलामा बृहत्तर छलफल गरेर अभिभावकसँग, हामीसँग, शिक्षकसँग, उपभोक्तासँग बसेर छलफल गरेर बनाए भए भइहाल्थ्यो। हिजो पनि त्यसरी बनाएको। अहिले नि के ढङ्गले बनाइयो भने जे जे कस्ने हो यहीँ कसौँ, किनभने यति बेला हाम्रो बोली बिक्छ, हामी बोली बिक्ने ठाउँमा छौँ भन्ने ढङ्गले लिनुभयो क्या माननीयज्यूहरूले।
त यहाँहरूकै कारणले हो नि, अतिरिक्त शुल्कको नाममा यहाँहरूले बग्रेल्ती शुल्कहरू राखिदिनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि कतिपय यहाँहरूमाथि नै प्रश्न त उठिया छ नि, होइन?
हामी कहाँमा बुझाइ के हो भने म एउटा सानो प्रसङ्ग, अब टाइमले हामीलाई अलाउ गर्छ कि गर्दैन।
प्लिज प्लिज।
म एक महिना जति अगाडि युरोपको नर्डिक कन्ट्रीहरू, खास गरी स्क्यान्डिनेभियन कन्ट्रीहरू जो चाहिँ नि एजुकेसनको लागि अब सोसलिस्ट कन्ट्री होइन, समाजवादी देश प्रख्यात छन् नि, फिनल्यान्ड, स्विडेन, डेनमार्क। म प्याप्सनकै एउटा प्रतिनिधिमण्डल त्यहाँ भ्रमणको लागि, अध्ययन भ्रमणको लागि गएको थियो। संयोगले म पनि त्यहाँ सहभागी थिएँ। मैले अध्ययन गर्दै जाँदाखेरि फिनल्यान्डमा हामी एउटा चाहिँ युनिभर्सिटीमा हाम्रो प्रोग्राम थियो, बडो राम्रो कुरा थाहा पाइयो क्या। मैले आज तपाईँको सञ्चार माध्यमबाट म भन्न पनि चाहन्छु, जसरी भाष्य निर्माण गरेर पुरा एजुकेसन फ्री भनिएको छ नि, त्यस्तो हामीले पाएनौँ। परीक्षै हुँदैन भनिएको छ नि, त्यस्तो पनि हामीले पाएनौँ। सबै कुरा छ, समान स्तरका स्कुल छन् भन्ने छ नि, त्यस्तो पनि छैन। सहरमा भएको र गाउँमा भएको, अलिक कन्ट्री साइडमा भएको र सिटी सेन्टर डाउन टाउनमा भएको स्कुलको बिचमा पनि फरक छ। हामीले त्यो पनि हेऱ्यौँ। र सबभन्दा इन्ट्रेस्टिङ कुरा त के रहेछ भने गभर्मेन्टले करिकुलम पढाउँछ फ्री, ड्रेस त्यहाँ छँदै छैन, त्यहाँ कल्चरै छैन ड्रेसको, त्यो कुरै आएन। उसले रेफरेन्स बुकहरू दिने भयो, स्टुडेन्ट प्रेजेन्ट हुन्छ भने फुड पायो, ट्रान्सपोर्टेसन छैन, प्यारेन्ट्स आफैले म्यानेज गर्नुपर्छ। अतिरिक्त क्रियाकलाप जुन आज मैले 2500 3000 फी लिएर मेरै स्कुलमा सारा व्यवस्थापन गरेको छ नि, त्यो के पनि स्कुलमा छैन। त्यो सबै प्यारेन्ट्सले पर्सनल्ली इन्भेस्ट गर्नुपर्छ।
अभिभावकले
त्यो फिनल्यान्डभन्दा त माथि छ नेपाल। यदि यो प्राइभेट सेक्टर अलिकति चाहिँ सहकार्यको मोडल बनाउने र अलिकति रेस्पेक्ट दिने हो भने त हामी त फिनल्यान्डभन्दा धेरै माथि हुन्छ, धेरै माथि हुन्छ। म जोसँग जस्तो सुकै विद्वान यहाँ आउनुहोस् या पार्लियामेन्ट्रियन आउनुहोस्, म तपाईँसँग डिबेट गर्न तयार छु। हामीले हेरेर आयौँ, हामीले पनि स्टडी गऱ्यौँ, यसै बोल्न त भएन नि। हेर्दाखेरि के देखियो भने अभिभावकको इन्भल्भमेन्ट यति धेरै रहेछ। मकामा त आज 12-13 हजार रुपियाँ प्यारेन्ट्सले तिर्नु भने मैले खाना पनि खुवाउँछु, खाजा पनि खुवाउँछु, पढाउँछु पनि कक्षामा, खेल पनि खेलाउँछु, अनि बिहान 8 बजी छोडिदिएको बच्चालाई म 5:30 बजीसम्म हेरिदिन्छु पनि। 15,000 भित्रमा यो सबै सुविधा हुन्छ स्कुलमा। आज दुईवटा अभिभावकले काम गर्न पाउनुहुन्छ। अभिभावकलाई पनि हामीले चाहिँ एक्टिभली इकोनोमिक चाहिँ तपाईँ एक्टिभिटीमा पार्टिसिपेसन गर्ने चाहिँ अवसर दिलाइदियौँ हाम्रो कारणले, र त्यो बच्चालाई हामीले सबै सुविधा त्यहाँ दियौँ। यही चिजको लागि त त्यो फिनल्यान्डमा एउटा प्यारेन्ट्स चाहिँ पुरा स्ट्यान्ड बाई बस्नु पर्दो रहेछ। 1 बजी छुट्टी हुन्छ भने चाहिँ उसको प्यारेन्ट्सले आफ्नो ड्युटी अफ गरेर आउनु पर्यो। डेनमार्कमा मेरै बहिनी ज्वाइँ त्यहाँ बस्नुहुन्छ, मैले भान्जी चाहिँ एक कक्षामा पढ्ने, मैले सोधेँ नानीको स्कुल our के हो? ज्वाइँले भन्नुभयो 6:30 बजी हामी लान्छौँ। अनि छुट्टी 1:30 बजी हुन्छ, त्योसम्म चाहिँ फ्री हो एभ्रिथिङ। त्योभन्दा माथि राख्नु पऱ्यो भने चाहिँ महिनाको 3000 तिर्नुपर्छ। 1:30 बजीबाट फेरि 5:30 बजीको सिफ्ट हुँदो रहेछ। त्यो चाहिँ केयर गरे बाबत फेरि स्कुलले चाहिँ 3000 रुपियाँ डेनिस कर्नर लिँदो रहेछ।
ए
चाहिँ हामीले एउटा चिजलाई बोकेर आएर यहाँ मान्छेको आँखामा जालो हाल्नु भएन कि, यथार्थ कुरा गरौँ न। नेपालको एजुकेसन पनि कमजोर छैन, कमजोर त के छ भने हाम्रो नजरिया भयो। प्राइभेटलाई तिमी चाहिँ नाफाखोर, तिमी कमाउवाला, तिमी व्यापारवाला भनेर गाली गरियो। सामुदायिकलाई तिमी त कामै नलाग्ने, तिमीले त पढाउँदै पढाएनौ, तिमी चाहिँ गफ गरेर खायौ, पार्टीको झोला बोकेर खायौ भनेर उनलाई पनि हतोत्साहित बनाइयो। हामीलाई व्यापारी भनेर हतोत्साहित बनाइयो, हामीलाई एकदम इन्फेरियर हुने किसिमको चाहिँ हामीलाई वातावरण सिर्जना गरियो। उनलाई त तिमी त कामै नलाग्ने निकममा भन्यो। अनि शिक्षा कसरी राम्रो हुन्छ, कसरी समृद्ध हुन्छ?
आजको दिनमा नि यहाँहरूले भने जस्तो जनशक्ति पहिले जुन क्वालिफाइड जनशक्ति थियो, आज एक लेभलको त्यो जनशक्ति आज विदेशिएको छ र आज रोजगारीका नाममा होस् या अन्य अवसरका नाममा आज अब प्रजनन योग्य उमेरका युवा युवतीहरू आज विदेशमा हुनुहुन्छ।
हजुर, हो
एकातिर भने जस्तो जनशक्ति पाइएको छैन, अर्कातर्फ बालबच्चाहरू आउने क्रम बिस्तारै घट्दो अवस्थामा छ।
हो,
हाम्रो नेसनल सिनारियो हेर्दाखेरि पनि यो अवस्थामा छ। अर्कोतर्फ राज्यले कानुन बनाएर कस्न आँटो भनेर भन्दै हुनुहुन्छ। यो सबै थोक देख्दाखेरि छोडिदिउँ अब राज्यलाई भन्ने जस्तो लाग्दैन तपाईँहरूलाई?
एकदमै कहिले कहिले लाग्छ, दिक्कै लाग्छ। अस्ति एउटा यस्तै डिबेटमा थिएँ म, बडा फ्रस्ट्रेसन पनि भयो क्या। 35 वर्ष यसमा गयो, उमेरले पनि नेटो काट्न लागिसक्यो, एक्टिभ लाइफ कति हो। अनि बिहानदेखि बेलुकासम्म हेर्नुहोस् अब कति प्रेसर छ तपाईँको। कहिले कहिले हामीलाई पोलिटिकल प्रेसर हुन्छ, कहिले कहिले तपाईँका चाहिँ चन्दाका प्रेसर हुन्छन्, कहिले कहिले चाहिँ हामीलाई भर्नाका प्रेसर हुन्छन्, होइन?
आजका दिनमा नि चन्दा माग्छन् दलहरूले?
किन नमाग्नु, किन नमाग्नु?
ए, नेपाल राजनीतिक दलका लिडरहरूले आज पनि माग्नुहुन्छ?
जे होस् अब माग्नेहरूको कमी छैन, म यसले त्यसले भन्दिनँ, होइन? यो सबै प्रेसरका बिचमा फेरि बाहिर के आउँछ त भन्दाखेरि यी नाफा कमाएका व्यापारी, उस्तै परे चाहिँ अघि यहाँले भने जस्तो माफिया पनि भन्दिने। माफिया भन्ने क्रम त अहिले पछिल्लो 5-6 वर्षमा घटिया छ, किनभने हामीले ठुलो डिफेन्स यसमा हामी गरेका छौँ, होइन? त त्यो कुरा कहाँनिर हो भनेदेखि तपाईँको अहिले हाम्रो डेमोग्राफी जुन पपुलेसनको चाहिँ अवस्था हो त्यो घट्दो दरमा छ। गएको फिस्कल इयरमा 1,90,000 चान्चुन मात्रै बच्चा जन्मिए। अब एउटा स्कुललाई कति बच्चा पर्ने हो भागमा? 35,000 स्कुल छन्। अर्को कुरो रिप्रोडक्टिभ उमेरका प्रजनन उमेर समूहका मान्छेहरू बाहिर गइरहेका छन्। एउटा त श्रम गर्न गएका छन्, अर्को अध्ययनका लागि गएका छन्। यहाँ बुढाबुढीको सहर हुँदैछ यो मुलुक। अबको 10 वर्ष पछाडि हामी चाहिने अत्यन्त नकारात्मक अवस्थामा हुन्छौँ जनसङ्ख्याको दृष्टिकोणबाट। अनि हाम्रो व्यापार, उद्योग, कल कारखाना, हाम्रा जस्ता सेवा प्रदायक संस्थाहरू रुग्ण हुने अवस्था छ, एकदमै जोखिम छ। त्यस कारणले अहिले हामीले के भनिरहेका छौँ भने नेपाल गभर्मेन्टले लङ टर्म भिजन हेर्न पर्यो। युकेले, अमेरिकाले, अस्ट्रेलियाले, जर्मनीले, चाइनाले, इन्डियाले हेल्थ र एजुकेसनलाई सोसल इन्डस्ट्रीको रूपमा डेभलप गर्यो। अमेरिकाले 11 लाख विद्यार्थी एक वर्षमा भर्ना गर्यो, ग्लोबल स्टुडेन्ट लियो। ग्लोबल्ली उसले आफ्नो कल्चर, आफ्नो एजुकेसन, आफ्नो टेक्नोलोजी सेल गरिसक्यो, उसको माइन्डसेटमा हालिदिइसक्यो। अनि नेपाल ब्रान्डिङ कसरी गर्ने हो त? नेपालले पनि त्यो सोच्नुपर्ने होला नि त। यदि गभर्मेन्टले गर्न एक्लै सक्दैन, यदि प्राइभेटलाई एक्लै दिन मन छैन भने पब्लिक प्राइभेट पार्टनरसिपको इन्स्टिट्युसन बनाए के हुन्छ? एउटा चाहिँ नि गरिब गिटी कुट्नेले पनि एउटा युनिभर्सिटीमा 100 किता सेयर हाल्छ नि, के भयो त? कम्पनी मोडलको बनाउनु न, नाफा नबाँड्नु न, त्यही संस्था बनाउँ न। हामी 7वटा प्रदेशमा यस्ता युनिभर्सिटी बनाइदिउँ कि हामीले वर्ल्ड क्लास युनिभर्सिटी बनाएर विद्यार्थी ल्याउँ न। यहाँ म त केसम्म भन्छु भने स्कुल एजुकेसनमा पनि हामीलाई गभर्मेन्टले साँच्चीकै पार्टनरसिप गर्ने, साँच्चीकै सहकार्य गर्ने भने हामी इन्डियाबाट मात्रै 20 लाख विद्यार्थी ल्याइन्छौँ। 20 लाख विद्यार्थी आउँदा 20 लाख विद्यार्थी मात्रै आउने होइन, 40 लाख अभिभावक आउँछ, 40 लाख टुरिस्ट आउँछ। यहाँका 5 तारे होटलहरूमा ती चाहिँ खपत हुन्छ। यहाँ चाहिँ हामीलाई डलरमा पैसा तिरेर होस्टेल गर्ने हो प्यारेन्ट्सले। हामी अस्ट्रेलिया अमेरिकाबाट नेपाली आज त लाखौँको सङ्ख्यामा नेपालीहरू बाहिर छन् नि, तिनका छोराछोरीहरूलाई कल्चर सिकाउनलाई, एजुकेसन सिकाउनलाई, तिनको प्राइमेरी एजुकेसनको लागि हामीले यहाँ ल्याएर राख्छौँ। हामी यहाँ बोर्डर्स गरिदिन्छौँ, हामी डलरमा पैसा लिन्छौँ।
त्यो सम्भव छ?
100% छ गभर्मेन्टले ओपन हुनु पर्यो। हामीलाई चाहिँ 10 खर्ब रुपियाँ ब्याङ्कमा चाहिँ थन्केर बसेको छ, 3%मा पैसा दिए हुँदैन। हामीले एउटा डाँडो दिएर यहाँ स्कुल बनाऊ भने हुँदैन। त्यस्ता आइबी स्कुल जस्ता त हामी यहाँ चाहिँ सयौँ स्कुल बनाइन्छौँ। हामी हाम्रो रिस्कमा हामी ल्याउँछौँ नि त, विद्यार्थी ल्याउँछौँ, मार्केटिङ गर्छौँ। भिसा इजी गर्नु पर्यो विद्यार्थीको लागि। भिसा चाहिँ त स्कुल एजुकेसनलाई उनीहरूले 13 वर्षलाई दिनु पर्यो।
10 वर्षलाई दिनु पर्यो, युनिभर्सिटी कति वर्ष पढ्ने त्यति वर्ष दिनु पर्यो, उसको बाबुआमालाई मल्टिपल भिसा दिनु पर्यो, हामीलाई सफ्ट लोन दिनु पर्यो, बाटोघाटो बिजुली पानीको चाहिँ व्यवस्था हुने गरी हामीलाई काम गर्न दिनु पर्यो। हामी पब्लिक प्राइभेट पार्टनरसिपमा गर्छौँ। ल, गभर्मेन्टको स्टेक कति रहने हो, पब्लिकको कति रहने हो, हाम्रो कति रहने हो, यो चाहिँ गर्नै हुँदैन त। हामी समाजवादमा उन्मुख हुने बित्तिकै यो प्राइभेट भन्ने चाहिँ शब्दै उकाउनु हुन्न भन्ने हाम्रो माननीयज्यूहरूको सोच छ, जसले कानुन बनाउनुहुन्छ। यो देश कहाँ पुग्छ भने कहीँ पनि पुग्दैन।
यस्तो राम्रो प्लानिङ भिजन लिएर जाँदाखेरि चाहिँ हाम्रो शासन सत्ता सञ्चालन गरेर बस्ने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ यहाँलाई?
म तपाईँलाई इक्जाम्पल दिन्छु। 1000 विद्यार्थी प्रति वर्ष मेडिकल पढ्न बङ्गलादेश जान्छन्। यति मात्रै कुरा गरौँ, अरू नभने 1000 460 कि कति अस्ति कोटा यहाँ थपेको, यहाँ अनसन बस्ने कुरो आइसक्यो,
सुरु भइसक्यो।
सुरु भइसक्यो। यो देशलाई ध्वस्त बनाउने चाहिँ यहीँभित्र छ क्या। ए बाबा, एउटा मजदुर गिटी कुट्न सिमेन्ट बोक्न किन पठाउने? तपाईँले चाहिँ नि 5000 डाक्टर उत्पादन गरेर वर्ल्ड वाइड पठाउनु न, बेच्नु न डाक्टरलाई 10 लाख रुपियाँ 15 लाख रुपियाँ महिनाको रेटमा सेल गर्नु न। बेस्ट टिचरहरू होइन, एउटा युनिभर्सिटीले चाहिँ टिचर मात्रै उत्पादन गर्ने, बेस्ट टिचर उत्पादन गरेर हामी अमेरिकालाई युरोपलाई किन सेल नगर्ने? संसारभरि टिचरको खाँचो छ। अब 10 वर्ष पछाडि त नेपालमै खाँचो हुन्छ। नर्स अहिले खाँचो भइसक्यो, फिलिपिन्सले चाहिँ नर्स सप्लाई गर्छ अलि पछि हामीलाई। हामीले बेस्ट नर्सहरू बनाएर उत्पादन गरेर किन नपठाउने?
हामी त बेलायतसँग त सरकारले जिटुजी नै गरेको अरे।
गर्यो हो, त्यो कहाँबाट आउँछ त नि? अब भएका नर्सिङ 132वटा नर्सिङ कलेज त कोल्याप्स भयो। उता इन्डियामा पारिपट्टि चाहिँ नि हाम्रै करिकुलम हाम्रै कोर्स नेपाली भाषामा पढाएर उहाँ बोर्डर पारी पढाइरहेछ। यसको विषयमा त हामी त चर्चै गर्दैनौँ, किनभने प्राइभेट यो बोल्नै हुँदैन। यो समाजवादमा जाने देशले शिक्षा र स्वास्थ्य कुरै गर्नुहुन्न। ए बाबा, कुरा गर्नुहुने कहाँबाट आउँछ? 26 करोड रुपियाँ हाम्रो चाहिँ नि टाउकोमा ऋण भइसक्यो। प्रत्येक चाहिँ तपाईँको चाहिँ एउटा क्वार्टरमा चाहिँ नि कति अर्ब रुपियाँ बढ्यो भनेर चाहिँ नि स्टेटमेन्ट आइराखेको छ। अनि कमाउने बाटो चाहिँ के हो? अहिले हामीसँग आशा भनेको एउटा हाइड्रो हामीलाई पुगिरहेको छैन, कहिले बनाएर कहिले बेच्ने हो। अर्को पर्यटन 11 लाखभन्दा पर्यटक बढाउनै सकेका छैन हामीले, इन्फ्रास्ट्रक्चर त्यो लेभलको हामीले सुविधा दिनै सकेका छैन, किनभने हाम्रो एयरपोर्टै यति महँगो छ कि हामी कहाँमा आउनुभन्दा चाहिँ आधा पैसामा इन्डिया घुमेर जान सक्छ। हेर्नुहोस्, यति जटिलता, यति कानुनी अडचनहरू छन्, जुनसुकै सेक्टरको हेऱ्यो त्यहीँ हडल छ, काले लाग्दो अवस्था छ।
काली लाग्दो अवस्था छ होइन। अब यो जुन अब एकदमै मेरो अन्तिम जिज्ञासा यहाँलाई, अब यो कानुन बन्ने चरणमा रहेको छ यो जुन विद्यालय शिक्षा विधेयक 2080, अब यसलाई यहाँहरूले भनेअनुसार कानुन बनेन भने के गर्नुहुन्छ?
हजुर हजुर हजुर, होइन बन्नुपर्छ, हामी त विश्वस्त छौँ त, बन्छ। पहिलो कुरा त यो तपाईँको प्रतिनिधि सभाले नै त्यसलाई चाहिँ नि सुधार गर्नुपर्छ, भएन भने राष्ट्रिय सभाबाट सुधार हुनुपर्छ। अहिले कतिपय सुधार भएर आएकै छ त विधेयकहरू, पछिल्ला केही विधेयकहरू यहाँबाट पठाएको त्यहाँबाट सुधार भएको होइन छ, हुन्छ। म विश्वस्त छु, एकदम निश्चित छु।
त्यो निश्चिन्त हुनुहुन्छ?
भएन भने त हामीले घोषणा गरिसकेका छौँ त, हामी राज्यलाई साँचो चाबी बुझाउँछौँ। त्यो भनेको मतलब के हो? विद्यालय बन्द भयो नि त,
दशौँ हजार विद्यार्थीको भविष्य के हुन्छ?
25 लाख विद्यार्थी होइन। जतिखेर गाली गरेर तपाईँको कुट्याकुटै गरेपछि त एकचोटि तपाईँले ढोका थुनेर कोठा थुनेर तपाईँले चाहिँ नि बिरालोलाई कुट्न थाल्नु भने एकचोटि त त्यसले भाग्ने कोसिस गर्छ, निस्कने कोसिस गर्छ, भएन भने त आक्रमण गर्छ नि त, गर्छ नि। हामी अहिले के भनिराखेका छौँ भने यो स्वदेशी पुँजीलाई नमारौँ, हतोत्साहित नबनाऊँ। स्टेट रेडी भयो भने त जहिले पनि गर्न सक्छ। हामीलाई मुआब्जा दिएर त भोलि गर्न सक्छ, पर्सि गर्न सक्छ, 5 वर्षपछि गर्न सक्छ, 10 वर्ष गर्न सक्छ भनेपछि अहिले लेखेर मात्रै हुने हो र? राज्यलाई चाह्यो भने त मेरो घर उसले किनेर लान सक्छ त मुआब्जा दिएर। छैन नि, यहाँ बाटो फोड्या छैन त घरहरू छ त। तपाईँको चाहिँ नि बिजुलीको चाहिँ तपाईँको यो उत्पादनको क्षेत्रमा परेका सबै मान्छेको गाउँ नै उठाएको छ त, सक्छ त राज्यले। भोलि राज्य सक्षम हुँदा यसको मोडालिटी चेन्ज पनि गर्न सक्छ। हामीलाई मुआब्जा लिएर दिएर ल thank you very much, तपाईँले अहिलेसम्म गर्नुभयो, अब तपाईँहरू अर्को पेसा व्यवसायमा जानुहोस् है भन्दाखेरि धन्यवाद भनेर हामीले पनि राज्यलाई आफूले प्राप्त गर्नुपर्ने मुआब्जा लिएर छोड्न पर्छ।
अनि त्यो चाहिँ त्यो 20 वर्ष पछाडि 15 वर्ष पछाडि चाहिँ ल तपाईँहरू गैर नाफामूलक क्षेत्रमा जाने भनेर आजको भोलि नै गैर नाफामूलक क्षेत्रमा जाने भन्ने क्लज पनि छैन क्यारे। मैले जहाँसम्म ड्राफ्ट हेर्दाखेरि कानुनको 10 वर्ष 15 वर्ष 20 वर्षको समय सीमा दिएर गैर नाफामूलकमा जाँदा यहाँलाई के आपत्ति छ?
म एउटा कुरा भनौँ, तपाईँको कुनै गम्भीर रोग लाग्यो, क्यान्सर रोग लाग्यो भन्ने थाहा पायो भने 98% मान्छेहरू चाहिँ त्यो रोग लाग्यो भनेकै कारणले मर्छन् क्या।
मतलब शिक्षाको क्वालिटी खस्किन्छ भन्ने हो।
2% मान्छे मात्रै तपाईँको उच्च मनोबलका साथ काम गरेर अगाडि जाने हो।
म तपाईँलाई भन्छु, गैर नाफामूलक हुँदैमा सस्तो हुन्छ? बुढानीलकण्ठ राज्यको लगानी छ, एउटा विद्यार्थीमाथि 4 लाख रुपियाँ खर्च लाग्छ, उसले विद्यार्थी छानेर ल्याउने हो। सिद्धार्थ वनस्थली सार्वजनिक गुठी हो, अनि सस्तो छ? तपाईँको यहाँ Saint Xavier Saint Mary's school missionary भने पनि जे भने यो राज्यको कानुनभित्र भएको स्कुल हो नि। तपाईँ जाउलाखेल जस्तो ठाउँमा कति कति प्रपर्टीमा छ त्यो स्कुल हेर्नुहोस् त, हार्ट अफ the city, च्यारिटीवाला उसले फ्री गरेछ, फ्री हुन्छ? कहीँ हुँदैन, संसारमा हुँदैन। त्यो गैर नाफामूलक गुठी जे भने पनि त्यहाँ क्यापिटल फर्मेसन गर्नै पर्छ। त्यो पुँजी कसले हाल्ने भन्ने मात्रै हो क्या। च्यारिटी गर्ने हो, राज्यले दिने हो, स्वयं अभिभावकले दिने हो, कसले गर्ने हो भन्ने मात्रै कुरा हो। अब कुरा प्रश्न के आउँछ, हामीमा भएको प्रश्न, हामीलाई उठाएको प्रश्न, यी त सबै चाहिँ मुनाफा नबाँड्ने हुन् नि त। हो, ठिक छ, त्यहाँ च्यारिटी भएको कारणले मुनाफा नबाँड्ने हो। ल गरौँ नि त, ल राज्यले एउटा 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 यस्तो विकल्प ल्याओस् कि ल को को स्कुलहरू चाहिँ छन्, म भाउचर दिन्छु, मेरो भाउचर लगेर पढाउ, तिमीले फी उठाउन पाउँदैनौ आजैदेखि, र बाँकीलाई तिमीले ल पैसा शुल्क उठाउन दियो, त्यो अभिभावक तपाईँहरू चाहिँ चोइसको विषय हो, तपाईँहरू गर्नुहोस्, दिउँ न त। हाम्रो 80% विद्यालयहरू भाउचर लिन तयार छन् आज, किनभने तिनले त त्यो कस्ट त उठाउन सकेका छैनन्। यहाँ एकजना प्रिन्सिपललाई अहिले कुनै रोग लाग्यो, एउटा टिचरलाई रोग लाग्यो भने तपाईँको हामीले पैसा उठाउनुपर्छ क्या। अहिले भर्खरै म एउटा पैसा उठाइरहेको छु, एकजना हाम्रै संस्थाको चाहिँ नि अध्यक्षलाई रोग लाग्यो, करोडौँ पैसा लाग्ने भयो, बचाउनको लागि हामीले हात साह्रो गरिरहेको छौँ, सबैले मिलेर त खर्च गरौँ भनेर। यो अवस्थाको स्कुल चलाउने सञ्चालक छ भने उसलाई चाहिँ व्यापारी कुनै के नाफा कमाउने भनेर हेरिदिनु भएन क्या। हामीले गरिरहेको कर्मलाई नजिकबाट हेरिदिनु पर्यो। यो ग्लोबलाइजेसन हो। ग्लोबलाइजेसनमा के हुन्छ भन्दा हामी ग्लोबल भिलेजमा छौँ, ग्लोबल सिटीमा छौँ। यहाँ केएफसी पनि आउँछ, म्याकडोनल्ड पनि आउँछ, सबवे पनि आउँछ, सारा इन्टरनेसनल फ्रेन्चाइज ब्रान्डका होटल चेन, स्कुल, कलेज, युनिभर्सिटीका प्रोग्राम आउँछन्। त्यस कारणले हामीले चाहिँ नि विश्व व्यापार सङ्गठनसँग चाहिँ सम्झौता गरे हो नि त। त्यो स्कुल पनि आउँछ। हालाकि मेरो संविधानले के भन्यो भने स्टेटले शिक्षा र स्वास्थ्य चाहिँ म जनतालाई चाहिँ नि निःशुल्क दिन्छु है भनेर त्यो देऊ न त, अनि कसले मागिरहेको छ त? म तिम्रो सेवा लिन्न, म मेरो उपचार मै गर्छु, मेरो बच्चालाई मै पढाउँछु भनेर अभिभावकले भन्दा अभिभावकलाई त त्यो सबै पढाउने 25 लाख अभिभावकलाई राज्यले एउटा चिट दिनुपर्छ, एउटा सानो प्रमाणपत्र दिनुपर्छ, thank you very much, तपाईँले आफ्नो बच्चा आफै पढाए बापतको तपाईँलाई यो चाहिँ हामीले प्रिभिलेज कार्ड दिएका छौँ, अरू अरू ठाउँमा तपाईँले युटिलाइज गर्नुहोस् भन्नुपर्छ। अनि हाम्रो प्राइभेटमा पढाइदिने स्टाफहरूलाई पनि thank you very much, तपाईँले चाहिँ कम्प्रोमाइज गरेर यही देशमा सेवा गरेर बस्नु भएको छ भनेर भन्नु पऱ्यो, कार्ड दिनु पऱ्यो। त्यो त कता हो कता, अनि हामीलाई गाली गरेर हुन्छ त भनेको।
हुन्छ डिके सर, यहाँले अमूल्य समय दिनुभयो। यहाँहरू आन्दोलनकै चरणमा हुनुहुन्थ्यो, आन्दोलनकै चरणबाट यो शिलापत्रको स्टुडियोसम्म आइदिनु भयो। अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much Milanji. शिलापत्र परिवार सबै यहाँलाई पनि महत्त्वपूर्ण कुरा गर्ने अवसर मिल्यो र आज हामीलाई हाम्रा विचारहरू राख्ने यहाँले अवसर दिनुभयो, म धेरै आभारी छु। Thank you very much.